यसै गर्ने रेणुती। खान लाउन नपाएरै हाम्रा पुर्खा गए, पढ्न लेख्न नपाएरै हाम्रा दिन बिते। जाग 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 हे किसान। सिक्रीले बाँधिएका हामी गरिब किसान, मेहनतको छैन यहाँ हाम्रो कुनै निशान। सिक्रीले बाँधिएका हामी गरिब किसान, मेहनतको छैन यहाँ हाम्रो कुनै निशान। बहुमत हामी नै छौँ, एकै ठाउँमा बस्छौँ, अधिकारको लागि अब कम्मरैले कस्छौँ। जाग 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 हे किसान। मार्क्सवाद लेनिनवाद र माओ विचारधारा, जसले जोत्छ उसले खान्छ यही हाम्रो नारा। मार्क्सवाद लेनिनवाद र माओ विचारधारा, जसले जोत्छ उसले खान्छ यही हाम्रो नारा। सत्यको बाटो नजिक छ जसले दिन्छ बाधा, मिलाइदिन्छ ठुलो सरी शत्रुलाई सारा। जाग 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 हे किसान, एक भई अघि अब लाग, वर्ग शत्रुलाई भगाउन ज्यान पनि फाल। जाग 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 हे किसान।
मजदुर किसान र दाजुभाइ तथा दिदीबहिनीहरू, म सबभन्दा पहिले नेपाल क्रान्तिकारी किसान संघ यस भक्तपुरको छैठौँ जिल्ला सम्मेलनको पूर्ण सफलता कामना गर्न चाहन्छु। र धेरै दिनपछि हामीलाई पुराना किसान साथीहरूलाई पनि यहाँ देखेँ, सबै साथीहरूलाई बधाई। यो क्रान्तिकारी शब्दमा कतिले नबुझेर डराएका रहेछन्। क्रान्तिकारी शब्द देखेपछि एउटा बम लिएर आएको हो कि बन्दुकै चलाउने भन्ने हो कि भनेर कतिले होइन यो अलिकति क्रान्तिकारी शब्द एउटालाई हटाइदिनु पर्यो भनेर भन्छन्। र हामी किसान दाजुभाइ दिदीबहिनीहरूले के सम्झौँ भने क्रान्तिकारी शब्द भनेको बम होइन, बरु परिवर्तन गर्ने चाहना हो। त्यति कुरा सबैले बुझौँ। क्रान्तिकारी शब्दको अर्थ हो बमले हान्ने बन्दुकले हान्ने भनेको होइन, बरु परिवर्तन। हिजो हामी गरिब थियौँ, अहिले हामी सम्पन्नतातिर जानुपर्छ। हामी अशिक्षित थियौँ, हामीले विद्यालय खोल्नु पर्यो, हामीले पढ्नु पर्यो भन्ने यसो प्रगति गर्नु पर्यो भन्ने हो त्यो सरल भाषामा। हुन त क्रान्तिकारी शब्दको अर्थ धेरै लाग्छ, अहिले हामीले चाहिने कुरो यिनीहरू हुन्। दाजुकिजा तथा के भनौँ, छिपुन थाना झाचौँ होला फुकै यो नेपाली भाषा नुवाउने छिपुन भन्छ मुठुटै मुठुटै चले। क्रान्तिकारी विद्या किसान सङ्गठन नगटाउटा क्रान्तिकारी ढाउया मतलब यो कोही छैन, तो बम के हो बन्दुकङ के ढाउ ख ठुमुखो बमलाउ चिज त बाल्ला के हो, बामलाउ ठेर बाल्ला के हो ढाउ अर्थ के भने हो परिवर्तन जो आँखा मसा पिन्टा आँखा बङ्के हो, गरिब पिन्टा सताङ गरिब पिन्टा मुखो अम्टा हनै के ढाउ अर्थ लगे जो झेउ किसान सङ्गठनले ज्याओ ख। यो कोखा झेउ देश खा वेको विषय धाए दिनु ल वेको विषय धाए मदेउपट्टि जिन छन्यौ धाए धेरै कुरा पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो।
अहिले उहाँहरूले भन्न बाँकी राख्नुभएको केही कुराहरू म बताउँछु। केही दिन अगाडि हिन्दुस्तानको एकजना सेनापति आएर सेनापतिलाई भेटेर संयुक्त राष्ट्रसङ्घको अन्तर्गत शान्ति सेनामा पठाउने जति पनि नेपाली सेनाहरू छन् तिनीहरू भारतीय सेनाको मातहतमा राखेर काम गरौँ भन्ने एउटा प्रस्ताव ल्याएको रहेछ। त्यो हिजो अस्ति त्यो कुरो छाप्यो। त्यो कुरा भनेको अब तपाईँहरूको यो नेपाली सेनालाई हामीले नियन्त्रण गरौँ, हाम्रो मातहतमा होस् भन्न खोजेको हो। कुनै पनि देशको स्वतन्त्रता र सार्वभौमिकता बचाउने भनेको सेनाले बचाउने हो, जनताले बचाउने हो। अब लडाइँ भयो भने सेना नै अगाडि बढ्छ। त्यसरी नेपाली सेनालाई भारतको मातहतमा राख्नु भनेको अब नेपाल सबै हाम्रो मातहतमा दिनु पर्यो, नेपाललाई भारत गर्नु पर्यो भनेको हो। त्यो विषयमा हिजो अस्ति मैले बोलेँ, त देशका कुनै राजनीतिक पार्टीहरूको ध्यान त्यसमा गएको छैन। यो एउटा गम्भीर कुरा हो। बुझेर नबताएको कि इच्छाले नबताएको त्यो थाहा छैन। यदि यो विषयमा हामीले सरकारको विरोध गरेनौँ र भारतको विरोध गरेनौँ भने एक एक पाइला गरेर हाम्रो देश जान्छ, भारतमा मिल्छ। त्यसले हाम्रो इज्जत प्रतिष्ठा केही पनि रहँदैन। र यो विषयमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई भन्नुपर्ने हो, हाम्रा छोरा नातिलाई पनि भन्नुपर्ने हो। यदि हामीले यी सबै कुरा बुझेर पनि हाम्रा अब नयाँ पुस्तालाई हामीले बताएनौँ भने आज होइन भने भोलि, भोलि होइन भने पर्सि तिनीहरूले हाम्रो देशलाई लिनेछ अनि हाम्रो केही अर्थ लाग्ने छैन, हामीले दुःख पाउनेछौँ। अब यो त्यसै भएको हो र होइन। त्यो प्रचण्डहरू या माओवादी भन्नेहरू हिन्दुस्तानमा रहँदा उनीहरूको सेनाको निम्ति, उनीहरूको हात हतियारको निम्ति, उनीहरूलाई खुवाउनुको निम्ति सबै हिन्दुस्तानले नै पैसा दिएको हो। हिन्दुस्तानले पैसा दिएको तिमीहरूको देशमा गएर तिमीहरू लडाइँ गर, तिमीहरूको सरकारलाई हराऊ, तिमीहरूलाई मद्दत गर्छु भनेर गरेको हो त्यो। त्यसकारण सबभन्दा पहिले बालुवाटार भनेको प्रधानमन्त्री बस्ने निवास हो। त्यहाँ प्रचण्डहरू आउँदा हामी पनि थियौँ त्यहाँ। त्यस बेला पत्रकारहरूको सम्मेलनमा यो नेपाली सेना धेरै भयो, चाहिने नै 10-20 हजार भए पुग्छ भनेर भनेको थियो। हिन्दुस्तानले यति भन्न लगाउने देशलाई धुजा धुजा पार्नको निम्ति नै हिन्दुस्तानले पैसा दिएको हो। अब त्यसको पैँचो तिर्दैछ यिनीहरूले। तकनाबान प्रचण्ड हो ये माओवादी ढपो वबले प्रधानमन्त्री चुन्यौ ठाँसे उलिमिसी एक एक लाख मायाग छि सिपाही त म हिरो निरो जग दशा छ सिपाही त टालाग अंश ओ हिन्दुस्तानै ढाकेको हामीलाई सिपाही त मटर हाल्ला छ जिउ देश बुयो जुल एजोले अंश ममता हने हो। अब प्रधानमन्त्री जीवले छमी सेना मोलर सेना मडेको बेउ अथवा छम्यौ सेना दा जिम्यौ तखते तेउ जिमसन ढठिन तेउ ढाले जिउ देश मडेउ जुल, जिउ देश है अंश ढठिन चुन्यौ जुल। थजो किसिम हिउँचो चौडा थकिया विरोध चुएरुङ्गला अखबारन तर सुहे नेता त्यसम मेरो पार्टी अब नेता त्यसम ठ्या मजिल ढ ढामफु ढामर अन छिसन ठो ढानु ढानु चुने माउतिनी होला। अठे जोले नजपास बिसन नोदिल हिन्दी भाषा न झिटा नुवाके बेमाला सरकारी भाषा या मला ढाल छप्ला छप्ला अंश झिउ देशै नेता सोने छमनिमै दाइ अंश झिउ देश न छु छु झिउ छिन्ने फैमको छु या फैमको ए ढ मलाई झिसन खिचादा चिबले खिचा दुग्जिदा चिबले दुग्जा खिचान ढठिन छि जुनले कि झिसन ढठिन दुग्जा खिचान चले जिउ न भयो गति जुइ। साथीहरूलाई लाग्ला भारतले लिएर हाम्रो के हुन्छ र, हाम्रो घर लिने होइन, जग्गा लिने होइन भनेर तपाईँहरूले भन्नुहोला।
जस्तो कि हामीले कुकुर पाल्छौँ या खसी बोका पाल्छौँ, त ती खसी बोका र कुकुर उसले भने जस्तो बस्छ कि हामीले भने जस्तो बस्छ? बाँध्या हुन्छ, सबै हुन्छ। त्यही स्थिति हामी नेपाली जनताको हुने भएको हुनाले भारतले जो अहिले प्रस्ताव ल्याएको छ यो एकदम गलत हो। यसकारण यो सरकारलाई पनि हामीले विरोध गर्दै जानुपर्ने एउटा कारण हो। के आँट ल्यायो होला? अघि एकजना साथीले बोल्नुभयो, परराष्ट्र मामलामा कुनै एउटा देशले अर्को देशसँग सम्बन्ध राख्ने मामलामा हाम्रो देशले चीन, अमेरिका या अरूसँग सम्बन्ध राख्नुभन्दा पहिले हिन्दुस्तानसँग सोध्नुपर्छ भनेर भन्यो। त्यसलाई अहिलेको प्रधानमन्त्रीले हुन्छ भनिदियो। यसको मतलब के हो भने यो हाम्रो अहिलेको प्रधानमन्त्री बनेको प्रचण्ड बनेको नेपाली जनताको हितमा आएको होइन। उसले अरबौँ करोडौँ रुपियाँ उनीहरूबाट लिएर चुनाव जितेको हो र यस्तो नराम्रो कुरा हाम्रो देशै समाप्त हुने काम उनीहरूले गरेको हुनाले यसमा हामी राम्रोसँग ध्यान दिनुपर्ने म देख्छु। र अब हाम्रो किसान आन्दोलन खेर गएको छैन। पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, एउटा साधारण मात्रै म बताउन चाहन्छु। हाम्रा साथीहरू नेवार किसान साथीहरू नेपाली भाषा पनि नआउने, पत्रिका दियो भने पढ्न पनि नजान्ने, भाषा बुझ्ने कुरो पनि आएन। त्यसो भएको हुनाले हाम्रो किसान सङ्गठनले, हाम्रो पार्टीले सबभन्दा पहिले रात्रि स्कुलहरू हामीले खोल्यौँ। अ आ इ क ख ग घ देखि हामीले सुरु गऱ्यौँ। नेपाली भाषामा सबै कुरो बतायौँ। पत्रिका हामीले नेपाली भाषाको पत्रिका पढ्ने अनि नेवारी भाषामा पनि बताउने। त्यसरी गर्दै गरे रात्रि स्कुलहरू खोलेको पछि बिस्तारै हाम्रो छोराछोरीलाई पनि पढाउनुपर्छ भनेर अनि स्कुलहरू हामीले खोल्यौँ। भक्तपुरको आधा स्कुल त्यसरी हाम्रै साथीहरूले खोलेका हुन्। ती स्कुलहरूबाट अहिले कोही एमए पास भए, कोही बिए पास भए, कोही डाक्टर भए, कोही इन्जिनियर भए, कोही पाइलट भए, हाम्रै किसानका छोराछोरीहरू। अब हाम्रो हजुरबुवालाई, किसानहरूको हजुरबुवालाई यो उनीहरूलाई बाबुआमाले लेख्नु पनि आउँदैन। छोराछोरीहरू प्रोफेसर छन्, हेडमास्टरहरू छन्, अनि कलेजका प्राध्यापकहरू छन्, किसानकै छोराहरू। त्यसो भएको हुनाले तपाईँहरूले हिजो जसरी दुःख पाउनुभयो, सङ्घर्ष गर्नुभयो, जेल पर्नुभयो र पक्राउ पर्नुभयो, अनेक दुःख पाउनुभयो, कष्ट पाउनुभयो, प्रहरीको यातना तपाईँहरूले सरकारको यातना सहनुभयो, त्यो चाहिँ खेर गएको छैन। यति कुरो साथीहरूले बुझ्नुहोला। अब हाम्रो नयाँ पुस्तालाई पढे लेखेका छन्, एमए पास गरेका छन्, पिएचडी डाक्टर पढेका छन्, तर राजनीति बुझेन भने भोलि अहिले भारतको विरोधमा कोही आएन भने हामीले एमए बिए पास गरेका छौँ, प्रिन्सिपल छौँ हामी, अब पाइलट छौँ, अब जानु पर्दैन भनेर बस्यौँ भने हाम्रो छोराछोरीहरू आएन भने हाम्रो देश अर्को तखतमा जान्छ। त्यसकारण तपाईँहरू आजै घरमा गएर आफ्नो छोराछोरी र नातिहरूलाई राम्रो सम्झाउनु होला। यदि पार्टीले भनेको अनुसार तिमीहरूले बसेनौ भने भोलि हाम्रो देश हाम्रो हुने छैन, दुःख पाउनेछौँ भनेर भन्नुहोला। अरू देशमा पनि त्यस्तो भएको छ। र अर्को म कुरा गर्छु, हाम्रो देशमा हिन्दूहरू धेरै छन्, त्यसमा शङ्का छैन। धर्मप्रति हाम्रो पनि विश्वास छ जनताको। धर्म भनेको जनतालाई सेवा गर्नु, अरूलाई दुःख नदिनु, चोरी नगर्नु, अर्को कुबल नचिताउनु भनेकै धर्म हो। अब यो धर्मको नाउँमा, यो नेपालीहरू धार्मिक छन् भन्ने नाउँमा, धर्मको नाउँमा अब हिन्दुस्तानका गुप्तचरहरू विभिन्न रूपले आइरहेका छन्। चाणक्यको नाउँ तपाईँहरूले सुन्नुभएको होला। त्यो चाणक्यले भनेका छन् कि सरकारलाई मद्दत दिनेहरू भनेको गुप्तचर हुन्। गुप्तचर भनेको बाबाहरू हुन्छन्, हात हेर्ने हुन्छन्, विभिन्न किसिमका भेषधारी हुन्छन्, तिनीहरू गुप्तचर हुन् भनेर भनेको। यो रामदेव भन्ने बाबा जो छ त्यो पनि गुप्तचरै हो। त्यसो भएको हुनाले हाम्रा नेताहरूले नबुझ्दा रामदेवले योग गर्ने भन्यो, काठमाडौँको खुला मञ्चमा हाम्रो प्रधानमन्त्रीहरूलाई लगेर सुताइदियो त्यसले नाङ्गै। हामीले संसदमा भन्यौँ हाम्रा नेताहरू र कस्ता छन्, एउटा ठगले आएर एउटा गुप्तचरले आएर ल योग गर भनेपछि टुँडिखेलमा गएर सुत्ने हाम्रा नेताहरू यिनीहरू नै हुन् भने।
हिरा नाङ्गै सुताइदिए यिनीहरूलाई भनेपछि म बोलेर तल झर्दाखेरि नाङ्गै त हुन्न, लुगा थियो भनेर। स्थिति त्यस्तो छ। हामीले बारम्बार भनिआएका छौँ। एकजना सभामुखलाई हामीले भन्नुभयो, अब भक्तपुर त धेरै विकास हुने भयो, तपाईँहरूलाई त एकदम पर्यटकहरू पनि धेरै आउने भयो भने। अनि कसरी भने? यो हाम्रो सिपाडोलमा त्यहाँ अब महादेव छ, अब त्यहाँ इन्डियनहरू पनि धेरै आउने हो, तपाईँहरूको त सबै घर घरमा तपाईँ राम्रो हुने भयो भने। तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्ने हो? भोलि भारतमा यस्तो मानिसहरू सरकारमा जानेछन् जसले हामीलाई अट्याउने छ। जस्तो कि हाम्रो देवताको टाउकै यही छ भने यो देशै हाम्रो हो भन्यो भने के गर्ने भन्न पाउने हो कि होइन? ल हेर्नुहोस् त, अरू देशलाई भन्दाखेरि पनि यो त हो जस्तो छ भन्छ अरूले, अनि खाइदिन्छ। त्यसकारण धर्मको नाउँमा राजनीति गर्छन्, यो पनि तपाईँहरूले बुझ्नुहोला है। अझै ठो ढाँचा झी आखै मसपु दाजुकिजापु ए मचात झी छयपु फुक गुमा एमए पास जुल, डाक्टर जुल, इन्जिनियर जुल, हवाईजहाज चलाइमा पाइलट जुल, झे किसानले मचात मामबापा आँखा सय मस होला। अब हेडमास्टर जुल, अहिले कलेज यापुन हेडमास्टर जुल, प्रिन्सिपल धाइ अम्टा यो को आँखा सबु झे मचात डटा। अछिप्सन ठुला मठुला झे खपे खपे देशे दुने जग्गा नि आँखा छे डटा ढाल्ला सा छमा इन्जिनियर भइगयो। नभए जेबो मजा डबले 15 साले इन्जिनियर छमा डटाका उन खपयामा वो चिमदेखिमा चुहाउँको ज्याउ बिजुलीमा इन्जिनियर जस्तो छिटा टले टले हिमा निमा इन्जिनियर त ड नि आँखा छेन कि छमा इन्जिनियर। 25 घर नगरभित्र 25 घरमध्ये एकजना इन्जिनियर हामी पाउँदैछौँ। अब त्यो जिल्लाका हरेक गाउँहरूले पाउनेछन् बिस्तारै। पढेको राम्रो हुनु पर्यो। अहिले हामीले विश्वविद्यालय दिनु पर्यो भनेर 10 वर्षदेखि हामी कराइरहेको। यदि हामीलाई 10 वर्ष अगाडि नै हामीले युनिभर्सिटी पाएको भए कमसेकम हरेक 25 घरमा एक एकजना डाक्टर भयो होला। हाम्रा छोराछोरीहरूले जिल्ला जिल्लाको गाउँ गाउँमा गएर जनताको सेवा गरेको होला। दिएन। अरूले मेडिकल कलेज खोल्ने, त्यो डाक्टर पढाउने कलेज खोल्ने पैसा कमाउनको निम्ति, हामीले जनताको सेवा गर्ने डाक्टर बनाउनको निम्ति हामीले विश्वविद्यालय खोजेको। फरक यही छ। अरू पार्टी र हाम्रो पार्टीको बिचमा उनीहरू पैसा कमाउनुको निम्ति गर्छन्, हामी जनताको सेवाको निम्ति गर्छौँ। मेगु खँ छिपिन्त जिन के झिसै आँखा बङ्ग झि मचा त फुकन झुलो बाला त अहिले हिन्दुस्तानीमा सरकार यामा प्रधानमन्त्री भयाउना मोदी होला। अहिले वो भारतीय जनता पार्टी टाइप अमियो पार्टी नाङ अहिले अमस हिन्दू धर्म माने हो। हिन्दुस्तानी चोपो फुकै हिन्दू जुइ, मुसलमान त जोसान जैन धर्म बुद्ध धर्म माने आमसा हिन्दू ख, हिन्दू मखु प्याउ ढायो किसिम मनुको एजुले अठिया म फुक्क स्याउ धर्म ताना फुकैन इज्जत यामा। भारतको अहिलेको सरकार भारतीय जनता पार्टीको सरकार हो, मोदी त्यसको प्रधानमन्त्री हो। उसले भन्छ हिन्दुस्तानका सबै जनता जति पनि छन् सबै हिन्दू हुन् भन्छ। त्यसको मतलब अब मुसलमानहरू, बुद्धिस्टहरू यिनीहरू सबै पनि हिन्दू हुन्, त्यो कुरो साँचो होइन। आफ्नो आफ्नो विश्वासमा धर्म मान्ने हो। तर त्यो यति खतरनाक कुरा हो, धर्म पनि खतरनाक होला भनेर तपाईँहरूले भन्नुहोला। म एउटा उदाहरण दिन्छु। 60-70 वर्ष पहिले इटाली भन्ने देशमा मुसोलिनी भनेको एकजना नेता आयो। ऊ पहिले कम्युनिस्ट जस्तै थियो, धर्म नमान्ने। पछि उसले क्याथोलिक धर्म भन्ने मान्यो। क्याथोलिक भन्ने भनेको कट्टर अङ्ग्रेजी धर्म हो। प्रोटेस्टेन्ट भनेको अलिकति परिवर्तन गर्नुपर्ने। क्याथोलिक भनेको एकदम कट्टर, यो अहिलेको हिन्दुस्तानको मोदी जस्तै कट्टर।
त्यस्तो पछि त उसले के भन्न लाग्यो भने ऊ बलियो भएर आइसकेपछि जहाँ जहाँ क्याथोलिक धर्म छ त्यो सबै हाम्रो देश हो भनेर ती सबै देशलाई अफ्रिकासम्म गएर त्यो देशै खाइदियो। इथियोपिया भन्ने देशै खाइदियो त्यसले। त्यसरी नै जर्मनीमा हिटलर भन्ने मान्छे थियो, त्यो पनि बिस्तारै माथि आयो। उसको हातमा सरकार गएपछि त उसले हामी आर्यहरूको रगत हो, हामी त्यो शुद्ध रगत हो हामी, त्यसकारण हामीले संसारलाई शासन गर्ने नैतिक अधिकार राख्छौँ भनेर लडाइँ गरिदियो। त्यसले विभिन्न देशलाई हमला गरिदियो, रुसमा पनि हमला गरिदियो, सानसाना देश त नेपाल जस्तो सानो सानो देश त सबै खाइदियो। त्यसकारण जात, जाति, भाषा र धर्मले कहिलेकाहीँ संसारलाई अट्याउँछ। थ्व इटाली धाये देशय् मुसोलिनी होला, म कट्टरपट्टि अङ्ग्रेजी धर्म माने माजुल। अले वा धर्म सुनम माने त अझ धर्म हु देशे त वो फुक जिउ देशे दला। जर्मनी अले हिटलर धामा वनम शासन होला, वन अठेराला जी एकदम बालामापट्टि आर्य ख, शुद्ध रगत जिउ हि शुद्ध ख, एजुन जिमसन संसारै शासन या डेमो नैतिक अधिकार जिमके द ढेउ जिम त ढाटा दौ ठो ठजौ य संसारे हमसे यो कोही लाखौँ करोडौँ मनुष्य उब्ले एठिन्डो अथवा भारतीयमा गुमा सरकार ख उन अझ किसिमया जोलिन जिम्यु देश न हिन्दू ख नेपाल न हिन्दू ख छवे जुल धाल्ला छ छि खतम जे। ए जो नि एकदम होस्यामा देया नामे अंश छिटा लाटे क्या टाङ्गु त छि चाहिँ होस्यामाला गुब्लेङ गुब्लेङ छि निवट भएने ढाले कि मेमे ज्याटो खुरुको भएन नि पुगा भएनेले मेहो लक छेर ढाल्ला छ आले झिबु गोर्लो चुने जुल। एठी तो धर्म या नामे छेन धर्म दाले कि ख क ढक ढिक पूजा भने पुङ अमस हिन्दू धर्म छिपुन झासन छिपुन झासन दाइ हरेराम हागतै जुल छिटा लिपाले भयो हरेरामले चाहिँ नेपाल र भारत र छौ ख ढाले कि ख गए पुन जुल छे। ए जुन एकदम धर्म व जात भाषा थजो खन एकदम सतर्क जोइमा मजुर रसा छि कनेको छ ठ मजाको छ थय जुइमा हो। ए जुन ठोकी सोचे दिछ होला। अठम्यु ज्यान उएको रामदेव रमना नभा अजमाए अनु छिसन टिभी के खाने यो यही यो यही रग गुब्लेङ गुब्लेङ देशन छुया हेर्दा चटक के जुनेको चटक के नि बिहा जो जोस्ने फुक मन स्वाय छुने बाजा बिजा प्याखन पिकन ढिक छुने झ्यालन झ्यालन मन फुकन स्वाय छुने लिपाटे छेउ सोयो बक्ते ठु कोठा उयो फुकन स्वाय चोस्ने हो दुनियाँले झिउ सम्पत्ति मट्ट लिकाटन खुयो इङ्गेर कहिलेकाहीँ हिन्दुस्तानमा पनि के गर्छन् भने अगाडि यहाँ नाचगान गर्छन्, चटक देखाउँछन्, सबैको ध्यान यता यी घरका मान्छेहरूको सबै यतातिर हेरेको हुन्छ, झिलिमिली हुन्छ, बाजागाजा छ। पछि 1-2 घन्टा बाजागाजा समाप्त भएर कोठा कोठा पछाडिको कोठामा जाँदाखेरि त सामान छैन, सबै ताला फोरेको छ, सेप पनि फोरेको छ, खतम। त्यसरी नै अहिले हाम्रो देशमा हिन्दुस्तानले विभिन्न किसिमको त्यस्तो झिलिमिली देखाएर धर्मको कुरा गरेर हाम्रो देशलाई लिन खोजेको छ भन्ने कुरो तपाईँहरूले मनमा लिनुहोला। कसै कसैले भन्छन् अब हिन्दुस्तानले लियो भने के गर्ने, त्यो त ठुलो देश हो, त्योसँग धेरै सेना छ, हामी त सक्दै सक्दैनौँ ल भनेर हामीले हात सरेन्डर गर्नुपर्ने, आत्मसमर्पण गर्नुपर्ने हुन्छ भने त्यो गलत विचार हो, त्यो आत्मसमर्पणवादी विचार हो। त्यस्तो गर्यो भने सरकारको विरोधमा हामी आफै लाग्नुपर्छ, सरकारको एक एकजना मान्छेमाथि हामीले बदला लिनुपर्ने स्थिति आउँछ। त्यस कारण तपाईँहरूले मनमा राख्नुहोला। छुन्ज्यो कने झिमा सरकार झिउ देश त हिन्दुस्तानिया खर ढाला रहेछ, झिमा सरकार या विरोधै झिल ब्यामली हो। थाना चोपु मेमे पार्टी अब सुन सुन ठो सरकार त समर्थन या एउटा अमिमे छेउ झि ठ मुनु तेरा छमा सरकार ठेराला ए जुन छन्टा जिन टोट्यो मनको जोय मलियो। अज्ञानी पाछा पिछा झि जलाखला पनि सुख गेख अब फुक्क झिस मैसिला ढाल्ला सा झिटा कनेको छ दुःख जुइ झिउ देश झिउ जुइ हो।
जुन धर्म या ढाले के छिरसा बाबा बोला हिन्दुस्तान बाबा होला तरामा बाबा होला है, तरामा बाबा मुखो वो नेता वो जासुस त हो, चटकेटन जासुस जुयो। ठा छुन जे सर्पचमा आयो ठेठे केन ढाल्ला सा मनु यो कोरेको सोलो ढाल्ला सा अमसन छुसी रसा थाने पो मनु त मूर्ख तिनी छुए मसेपो एजुले अमसन दिच अमसन छेउ देश नल ढाल्ला थाने पो सुङ्ग चुनेको जाचे हो। छि पहिले त्यसन डाक्टर त्यसन नाडी सोही नि नाडी सोही ढुकढुकु जो चुन रसा ठिक जो बिस्तारै जको यो जुल रासा ठो भाषा कमजोर जुल यो कुरेको ढुकढुकु जुल रसा ठो रोगी ख ढाइथेन हौ अम्सनो सोही अझ अझ धर्म यारेको वही अम्स बाहा कानेको वही बोले झिपुन भुक्क भुक्क म भाग हरे राम हरे राम हालेर रसा ठोम फुक मूर्खम बुन्तिने ठमी देश नलरसा नयाँ चाहिँ एजोले एकदम होसियामा। त्यस कारण यो चटके सटके यिनीहरू सबै आएर मानिसहरूले लोभ्याउँछन्, देखाउँछन्। अनि उनीहरूले के हिसाब गर्छन् भने डाक्टर र वैद्यहरूले जसरी हाम्रो नाडी छामेर बिरामी हो होइन के छ भने थाहा पाउँछन्, त्यो चटकेहरू र ती गुप्तचरहरूले हाम्रा जनताहरू चलाक छ कि छैनन् भन्ने हेर्ने एउटा डिग्री राखे जस्तै हो त्यो। त्यो सबै उनीहरूले त्यहाँ रिपोर्ट दिन्छन्। यदि हाम्रा जनताहरू त्यस्ता के एउटा डबडब बजाएर एउटा सर्प देखाए पनि झुमिने त्यस्तो त्यस्तो भयो भने उनीहरूको मनमा के हुन्छ, नेपालीहरू अहिले मूर्ख छन्, के पनि थाहा रहन्छ यिनीहरूलाई, अब नेपाललाई भारतले लिए पनि हुन्छ भन्ने उनीहरू सम्झन्छन्। त्यसकारण हामीले अब यहाँ हिन्दू धर्मको यस्तो जात्रा ल्यायो भनेर खुसी मनाएर त्यो हेर्ने होइन। यिनीहरूले हाम्रो देश खान खोज्यो है, यो रामदेवहरू भनेको गुप्तचर हो है, यिनीहरू भोलि सिपाहीको पोसाक लगाएर आउन सक्छ, बन्दुक लिएर आउन सक्छ है भनेर हामीले सोच्नुपर्ने स्थिति छ। अब यो रामदेव 2-4 वर्ष अगाडि आएको र नेपालमा कस्तो कानुन ल्याउन खोज्यो भने पूर्वदेखि पश्चिमसम्मको देशको असीमित भूमि 50 वर्षसम्मको निम्ति देशी वा विदेशी कम्पनीहरूलाई ठेक्कामा दिन सक्छ भन्ने ल्यायो। तुरन्तै हाम्रो मनमा के गयो भने यो रामदेवहरूले, उनीहरू कम्पनी हो, शोषक हुने यिनीहरू पनि, यिनीहरूले उत्तरतिर त हाम्रो यो जडीबुटीको हो, अहिले हामी नेपाली जनताले जडीबुटी बेच्दै खाँदै पनि गरेका छन्। अब यदि हिन्दुस्तानले त्यतातिर आँखा लगायो, उनीहरूसँग सम्झौता भयो भने ती ठाउँहरूमा पूर्वदेखि पश्चिमसम्मको हाम्रो उत्तरी भेगमा कसैलाई छुन दिँदैन, उनीहरूले आफै खेतीपाती गर्नेछन् त्यहाँ, अनि त्यही जडीबुटीले अनि औषधि बनाउनेछन्। जसरी अहिले हामी हिन्दुस्तानबाट आउने औषधि किन्छौँ त्यस्तै। त्यति गरेपछि तिनीहरूले एक बोराको 1 रुपियाँ दिन्छ त्यो जडीबुटीको, अनि एउटा सिसी त्यसको हजारौँ सिसी बन्छ, एक सिसीको 100 रुपियाँ लिन्छ। हाम्रै सामानबाट हामी नै ठगिने त्यस्तो परिस्थिति आउने भएको हुनाले हामीले यो दिनै हुन्न, दिनै हुन्न भनेर 2 वर्षसम्म हामी झगडा लगायौँ, मिटिङै हुन सकेन, स्थिति त्यस्तो। अब हाम्रा सरकारहरू, प्रधानमन्त्रीहरू यो के बुद्धिको होला? हामीले बारम्बार त्यो कराउँदाखेरि यो नेमा किपा खालि कराउँछ कराउँछ भन्ने भयो। अनि एक एकजना उनीहरूकै मान्छेलाई सबै राम्रोसँग हामीले बुझाउँदा उनीहरूले पनि मिटिङहरू राखेन। पछि के थाहा भयो भने यो नेमा किपाले यिनीहरूले पनि हातमा लियो भने थाहा पाएपछि ल मिटिङ गर्नै पर्छ भनेर प्रचण्डहरूले भनेर के गरे, मलाई त व्हिप लाग्यो, व्हिप बनायो भने कोर्दा लगायो भनेको कोर्दा लगायो। अब हामीले मिटिङ गर्नु पर्यो भनेपछि ल तिमी मिटिङ बोलाऊ, मान्छे सबै भगाइदिन्छौ, अनि मान्छे जति हुनुपर्ने हो त्यति भएन भने मिटिङ बस्दैन भने त्यस्तो समेत हामीले काम गर्यौँ। अब अचम्म लाग्छ, हामीले देख्ने कुरो अरूले किन देखेन होला, त्यसको कारण छ। अरूले नदेख्ने भने पैसाको पट्टी लगाइदिने, हामीले पैसाको पट्टी लाग्दै लाग्दैन, स्थिति चाहिँ यो हो। नत्र उनीहरूले के गर्थ्यो भने उत्तरतिर उनीहरूले केही कल कारखाना र घरहरू बनाउँथे, अनि यो माओवादीहरूलाई आगो लगाइदियो, तिमीलाई पैसा दिन्छु भनेर अरूले पैसा दिएर आगो लगाइदिन्थे। अनि सरकारलाई उसले के भन्थ्यो भने ल हाम्रो त करोडौँ रुपियाँ नोक्सान गरिदियो, त्यसो भएको हुनाले अब हामीले आफ्नो सुरक्षा गार्ड हामी आफैले हिन्दुस्तानकै राख्नु पर्यो भनेर भन्छन्। पहिला आउँदाखेरि सिभिल ड्रेसमा हाम्रो जस्तै साधारण जनताको लुगा लगाएर आउँछन्, भित्रभित्र उनीहरूले हतियार उनीहरूको झन्डा लिएर आएको हुन्छ। अनि 15 अगस्तको दिन उनीहरूको स्वतन्त्रताको दिन भनेर अब झन्डालाई पूजा गर्नुपर्छ, सलाम गर्नुपर्छ भनेर उनीहरूले सरकारलाई भन्नेछन्। ल त गर न भनेपछि सरकार त यस्तै बेकुफै बेकुफहरू मिलेर सरकार बन्छ। अब उनीहरूको पोसाक लगाएर, सिपाहीको पोसाक लगाएर बन्दुक लिएर उनीहरूको तीन रङ्गको झन्डा माथि उठ्छ अनि सलाम गर्छ। अब त्यो झन्डा झिक्दैन, त्यो भनेको हाम्रो उत्तरको भाग सबै उनीहरूको हुनेछ भनेर हामीले सदनमा बाहिर यही कुरा बताएकै हामीले गरेपछि अलिकति तिनीहरू पछि हटेको, त्यो भएन। अब यस कारण अहिले के गर्यो तिनीहरूले, दाङमा संस्कृत विश्वविद्यालय छ, त्यसको 200 बिघा जग्गा लियो तिनीहरूले। हेर्नुहोस् है, 200 बिघा भनेको यो भक्तपुरभन्दा ठुलो हुन्छ, त्यति उनीहरूले जग्गा दियो। अब त्यो कसरी दियो भने त्यसमा जग्गा दिने मानिसहरू हिन्दुस्तानको दलाल। मैले यही मञ्चमा पनि यही ठाउँमा पनि आएर हामीले भन्यो 22,000 यस्ता मानिसहरू छन् नेपालमा जसले दुईटा तलब खान्छ, त्यसले नेपालीको पनि, नेपाल सरकारको पनि तलब खान्छ, हिन्दुस्तानको पनि तलब खान्छ। त्यो विश्वविद्यालयका जसले जसले दियो तिनीहरू नेपालको तलब पनि खान्छ, उनीहरूले भारतको पनि तलब खान्छ। त्यस कारण तिनीहरूसँग होसियार हुनुपर्छ हाम्रो देशलाई। र साथसाथै बारा जिल्लामा, बारा जिल्ला भनेको अब सिमडा छ नि हवाईजहाज राख्ने त्यो जिल्ला हो, त्यहाँ पनि सयौँ बिघा जमिन पनि त्यहाँ उसले लिन खोजेको छ। यो रामदेव अस्ति आउँदाखेरि ऐन कानुन अनुसार कुनै काम गर्नु पर्यो भने दरखास्त राखेर सरकारको स्वीकृति लिनुपर्छ। त्यहाँको जिल्ला सिडिओ अफिसले सायद दिएन होला, नदिएपछि तिमीहरू जस्तो कर्मचारी त कति छ कति छ भनेर राष्ट्रपतिहरू कहाँ सबै ठाउँमा उनीहरूको मान्छे राखेको होला। राष्ट्रपतिले उद्घाटन गरिदियो, त्यहाँ पासै नभएको, सरकारले स्वीकृति नै नदिएको ठाउँमा, जानै नहुने ठाउँमा राष्ट्रपति पनि गए, साथसाथै प्रधानमन्त्री पनि गए। एकचोटि मैले भनेको थिएँ यही ठाउँमा यो प्रधानमन्त्रीको बालुवाटार, राष्ट्रपतिको शीतल निवास र सिंहदरबारमा ठगहरूको घेरा छ भनेर हामीले भन्यौँ नि। कसरी आयो? दर्तै नभएको, स्वीकृति नै नपाएको सरकारबाट त्यसो ठाउँमा राष्ट्रपति र प्रधानमन्त्री जानुहुन्छ। त्यसकारण राष्ट्रपति र प्रधानमन्त्रीलाई पठाउने मान्छेहरू तिनीहरू नेपालीहरू होइनन्, उनीहरूको मुख मात्रै नेपाली हो, तिनीहरू हिन्दुस्तानका दलाल हुन् भनेर हामीले भनेको खण्डमा हामी असत्य साबित हुने छैन। हाम्रो देशै जान्छ त्यसरी। त्यसकारण हाम्रो साथीहरू एउटा एउटा कुरामा हामीले ध्यान दिनुपर्छ, आफ्ना छोराछोरीले पनि बताउनुपर्छ। र यसरी हाम्रा नेताहरू हेर्दाखेरि हाम्रै जस्तो नेपाली जस्तो नेपाली भाषा बोल्ने नेपाली जस्तै छ मुखसुख पनि, तर उनीहरूको धर्म भनेको हिन्दुस्तानको सेवा गर्ने, उनीहरूले जनताको सेवा गर्ने, देशको सेवा गर्ने भन्ने कुरा झुटा कुरा गरेका हुन्, त्यो फटा हुन्, ठगहरू हुन् तिनीहरू। अब हामी राम्रोसँग बुझ्नुपर्ने हो ठग भनेको विषयमा मैले पहिले पनि यहाँ भने है, राजा महाराजाहरू लाई पनि ठग्छ। अहिलेको हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीलाई ठगेको हो। एकचोटि एकजना राजालाई लागेछ ठग ठग भन्छन्, ठग भनेको कस्तो छ प्रधानमन्त्री भनेर सोद्धा हामी जस्तै जनता हो सरकार भनेछ। एकचोटि ल्याउ त एउटा ठगलाई भनेछ। ठगलाई लिएर आयो, राजाले सोध्यो ए तिमी ठग हो भन्छ। हो सरकार ठग हो भन्छ। कसरी ठग छ मलाई एकचोटि ठगेर देखाउ त भन्दा उसले के भन्यो, मेरो घर टाढा छ सरकार, मैले किताब ल्याउनु पर्ने, किताब ल्याउन बिर्सेँ भनेछ। ल त्यसो भए यसलाई राम्रो घोडा दिएर पठाउँछ, सबभन्दा राम्रो घोडा लिएर ल तिमीले तुरन्त ल्याउनु हस् भनेर गयो। राति भयो त्यो आएन। अनि प्रधानमन्त्रीलाई बोलाएछ, ए प्रधानमन्त्री खोइ त्यो ठग त आएन। अब ऊ आउँदैन सरकार, उसले त ठगिसक्यो एउटा घोडा भनेर खतम। राजालाई त ठग्छ पहिले, अहिले यो प्रधानमन्त्री राष्ट्रपतिलाई यो ठगेकै हो, यो रामदेवहरू त ठग हुन्। त्यस्ता ठगहरू कति हाम्रो पार्टीहरूमा पनि हुन्छन्, पार्टीको कार्यकर्ता हुन्छन्, दोहोरो तलब खानेहरू हुन्छन्।
त्यसकारण मान्छे ठिक र बेठिक छ उसको कोटले, उसको लुगाले अथवा उसको चस्माले होइन, उसको काम र उसको उद्देश्य के हो भन्ने कुरामा साथीहरू जानुपर्छ। अनि मात्रै हाम्रो देश जोगिन्छ भन्ने कुरा मनमा राखौँ। एजोले छिसौँ नच जिन नेपाली भाषा नयाँ छिप्सन ठुला मठुला हाला ठग डाफुङ गजबुङ हाला प्रधानमन्त्रीकै जुजुन्यङ्गो होला छिठी नुख छे मनुख होला ठग्दा छमासित थाहा सटी हाल सट बिल ए छ ठग खला ख सरकार ढाल झिटा छ ठगै असा ढाल जिन किताब छेन टार्क्याउ ए जुन वो किताब मनेको जिन ठग्या सही मको ढाल यसा कठोरा बल्लामा सलासम्म बिहा छोसा र वाने बने जोला न म अहिले प्रधानमन्त्रीके जुजु न्यनेको ए प्रधानमन्त्री को वो ठग्या म रहेछ वन ठग्या ढुङ्गा सरकार अब ल्याइ मुक्त झिउ सँगसम्म बाक्लो ढाल खतम अझ ढुङ्गा यति ठुलो नेता त अझ बामा लाउ खालायो अहिले देश त खतम भएको। अरे जोले झि एकदमै सचेत जोएमा ठो मजाले नापान खाने म जोले योग या नामे ईश्वर या नामे जय नामे हुङ्गा साङ्गा जोङ वो गु माड्या ख वो माड्या डके बे मजो अना फुकु भारतीय गुप्तचर चुने उठायो गुब्ले बे मजो सिरुमा बिउए मखो नेता त आना मानि प्रधानमन्त्री जोइरङ्गो मन त आना मानि हप्ता छ सासाउ नकियो ठिकसा ठाक्सा यही हो वा क्या म्यापिँदा हिन्दुस्तानी आँखा बगे छोयो। ए जोले मनु छेमा जो नेपाली जो सुने प्रधानमन्त्री न जुया सुने तर वो ठग जो सुने हिन्दुस्तानी दलाल जो सुने शिवसम बाल्लाको सोचे छ। अहिले हिन्दुस्तानमा अर्कै काम हुँदैछ। अब हिन्दुस्तानको सरकार त एकदम कट्टर हिन्दू भयो। अब उसले कोसँग सम्झौता गर्यो भने अहिले अमेरिकासँग सम्झौता गर्यो। अब अमेरिकाको जलसेना भनेको जहाजको सेना, जहाजको सेना हिन्दुस्तानमा आएर बसेको छ अहिले। अब चीनले यहाँ कम्युनिस्टहरू बढ्यो कि नेपाल भारत चीनसित मिल्यो भनेर झुटा कुरा गरेर उसले अब सेना राख्यो, समुद्र सेना तला हिन्द महासागर। अब वहाँ फुकन झी थाना 17 वार्ड 1 वार्ड त सिपाही त पुलिस त चाहिएले नै रमन वइरह्यो अघि त। हिन्दुस्तान या चकची वो समुद्र चोइमा जो अमेरिका हिन्दुस्तान छु चाहिँ अमेरिकाले चाहिँ मिले जुमा जुल। अहिले हात हतियार नभएकै न्याय जुल ढिपा फुकन हिन्दुस्तान ढिपा फुकन जनता ढिपा फुकन हिन्दू वो अमेरिकाकै लागि जुल। अहिले छमिसन बाल्लाको सही मुखने सिपाही त तालिम आयो जिम्छन् छिन्नापन तालिम आएको निर अमेरिका भयो अमेरिका सिपाही त तालिम आयो जुल। त्यहाँले छप्ला छप्ला जुयो अब हिन्दुस्तान या पक्षबानी अहिले आणविक बम डेकेपट्टि खेन अमसन छौ सम्झौता आएर एजुले वाटा हिन्दुस्तान त फिटिकै सानो मजीको हो सम्झौता आएको लगा अझ गए जुइ रहेछ ठो छङ्गु छेन छि नियम मिले जो दानेको मुजुला ज्यू दाइ ऐसा छन सही जिन सही जिपु नियमास्या छे मिले जो दाने उजुल ढगा छिस सही बि भले वो छे नै भले कने गसा झिउ छे जुला कि वाउनु जुला वाउनु जुला नक्सा पासे वाउनु जुयो। अब अहिले हिन्दुस्तानले जलसेनाको सम्झौता गर्यो, हात हतियार किन्ने सम्झौता गर्यो, संयुक्त सैनिक अभ्यासको गर्यो, साथसाथै आणविक सम्झौता पनि गर्यो। त्यसो भएपछि हिन्दुस्तानलाई यसरी उनीहरूले बाँधिसकेका छ कि त्यो अमेरिकाले जे भन्छ त्यही स्थिति हुन्छ। अब नेपालले राख्नु हुँदैन, डराउनु पर्दैन, ठोकिहाल्यो भनेपछि खतम, देश त जान्छ हाम्रो। त्यस्तो स्थिति छ। उदाहरणको निम्ति अब हाम्रो घर हो यो, अहिले भूकम्पले क्षतविक्षत भयो, अब तपाईँको घर क्षत भयो, हामी दुवै मिलाएर बनाउनु हुन्छ कि हुँदैन भन्छ। अब हामी सोझो मान्छे हुन्छ भन्ने छ, त्यसले उसले हरेक दरखास्त लेख्छ। अब लालपुर चाहिँ संयुक्त रूपमा लेख्छ अनि नगरपालिकामा गएर संयुक्त दरखास्त दिन्छ। अब सबै जन दाजुभाइ नै हो, के के गर्ने भनेर भन्छन्। अनि घर तयार हुन्छ, अनि पछि ऊ कसको घर हुन्छ, सिद्धो। त्यसरी नै हिन्दुस्तान पनि खतम, नेपाल पनि खतम हुने सम्भावना देखिएको हुनाले हामीले यी सबै कुराहरू हामीले हाम्रो खेतीपातीको देशको कुरो मात्रै हामीले बुझेर हुन्न, विदेशले के गर्दैछ भन्ने कुरा हामीले बुझेनौँ भने हाम्रो झ्याल ढोका हामीले समयमा थुनेनौँ भने हाम्रो सम्पत्ति हाम्रो हुने छैन। त्यसो भएको हुनाले अहिलेदेखि हाम्रो घरमा चुकुल जसरी राख्ने हो त्यसरी नै हाम्रा छोराछोरी, हाम्रो दाजुभाइ सबैलाई हेर भाइ, अमेरिकीहरू र हिन्दुस्तानीहरू मिलिसकेका छ, कुनै पनि बेलामा हाम्रो देश खतम पार्न सक्छ, जसरी बङ्गलादेश खतम गर्यो त्यसरी खतम गर्ने भएको हुनाले हामी तयार भएर बस्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ, त्यो भन्नुपर्छ। यसकारण हाम्रा किसान कार्यकर्ता साथीहरूलाई, यही सम्मेलनमा सहभागी हुने सबै साथीहरूले यी सबै कुरा तपाईँहरूले भनेर उहाँहरूलाई शिक्षित गर्नुहोला। अनि उहाँहरू पनि आआफ्नो ठाउँमा गएर आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई यी सबै कुरा सुनाउनेछन्। हामी शिक्षित हुनेछौँ, हामी जानकार हुनेछौँ। हाम्रो देशमा विदेशी आएर हस्तक्षेप गर्यो भने हामीले कुनै पनि बेलामा रात र दिन नभनिकन हामी अगाडि आएर त्यसको प्रतिरोध गर्नुपर्ने स्थिति भएको हुनाले तयार रहनुको निम्ति आह्वान गर्न चाहन्छु। र अन्तमा तपाईँहरूको यो छैटौँ जिल्ला किसान सङ्घको सम्मेलन पूर्ण रूपले सफलताको कामना गर्छु। धन्यवाद।